तर यसमा आत्महत्या गर्दै हुनुहुन्छ, त्यस्तो नगर्नु होला कृपया।
हेलो गाइस, सबैजनालाई दर्शक नमस्ते छोरले भन्दै फेरि पनि welcome back to my new video है। आजको नयाँ भिडियो चाहिँ सुरु भइसकेको छ। भिडियो चाहिँ कहाँबाट सुरु भएको छ त भन्दा चाहिँ आज हामी सुपा देउराली मन्दिरमा आएको छौँ होइन। मेरो साउन्ड आउला नआउला है साथीहरू, अहिले चाहिँ हामी सुपामा छौँ। सो साथी, आजको भिडियो चाहिँ सुपा देउरालीको हुनेछ होइन। आजको भिडियो के कस्तो लाग्छ है, भिडियोमा चाहिँ यो चाहिँ कन्टिन्यू भएर चाहिँ भन्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले दुई बहिनी छौँ, अरूहरू चाहिँ उता हुनुहुन्छ होइन। हामी चाहिँ टोटल चाहिँ दुईटा गाडीमा आएको साथीहरू।
पूजा गरेर अहिले चाहिँ यत्तिकै।
सो गाइज, अरूहरू चाहिँ हामीले अहिले पछि देखाउँछौँ। एकैछिन चाहिँ हामीले मन्दिरको भ्यू देखाउँछौँ होइन, हल्का नजारा, अनि त्यसपछि अरू देखाउँछौँ है। जाम गाइज, यहाँ चाहिँ पूजारीहरूले चाहिँ धुपबत्तीहरू बालेको सबैहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ तपाईँहरूले जे माग्यो त्यही पाइन्छ भन्ने चाहिँ विश्वास छ साथीहरू। फुजी यता हेर, हेलो भन।
यता हाई, हेलो। हेलो, यहाँ पूजा गर्नको जारी छ कार्यक्रम।
आएर चाहिँ यहाँ हल्का कम छ साथीहरू भिड होइन।
हाई भन, फेरि दाँत झारिदिन्छु।
अगाडि जा गाइज, यो चाहिँ हाम्रो सुपा देउराली मन्दिर। अनि चाहिँ हामीहरूले यहाँ जे मनैदेखि माग्यो त्यही पाउँछ भन्ने चाहिँ धेरै विश्वास छ होइन साथीहरू। गाइज, यो मभन्दा पछाडिको चाहिँ होइन हाम्रो सुपा देउराली मन्दिर होइन। यो चाहिँ हाम्रो ऐतिहासिक मन्दिर हो होइन। यहाँ चाहिँ देशको विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू घुम्न आउनुहुन्छ होइन। यहाँ चाहिँ मनैदेखि जे माग्यो त्यही भन्ने चाहिँ विश्वास छ। अनि यहाँ झुट बोल्यो भने चाहिँ त्यसको सजाय चाहिँ तपाईँले पाइहाल्नुहुन्छ भन्ने पनि विश्वास छ होइन। सो साथीहरू, मैले चाहिँ यहाँ देखाउँछु मन्दिरको भ्यू चाहिँ होइन, के कस्तो लाग्छ। तपाईँहरू पनि आउँदा हुन्छ। तपाईँले धेरै समयदेखि नपुगेको कुराहरू चाहिँ पुऱ्याउनको लागि चाहिँ होइन यो मन्दिरले चाहिँ धेरै मद्दत गर्छ भन्ने चाहिँ विश्वास छ। अनि हाम्रो उसको सन्दीप लामिछाने होइन, चिन्नुहुन्छ होला सबैजनाले, उहाँ पनि आइसक्नु भएको थियो। अनि उहाँहरूले पनि आएर यहाँ आएर मनोकामना आफ्नो पुरा गरिसकेपछि चाहिँ अहिलेको केस त हजुरहरूलाई थाहा नै छ होला। सो गाइज, अब चाहिँ म देखाउँछु होइन। पहिला धेरै पहिला होइन एउटा मान्छेले चाहिँ वरदान मागेको थियो अरे होइन। ऊ भनेर के भन्छ, लाउरे बनाइदिनुहोस्, मैले तपाईँलाई अनि जे भन्यो त्यही पुऱ्याइदिन्छु भनेर होइन। भगवान्ले चाहिँ उसलाई पुऱ्याइदिनु भएछ होइन आफूले मागेको कुराहरू। अनि उसले चाहिँ आफूले भनेको सबै कुराहरू पुगिसकेपछि चाहिँ भगवान्लाई भनेको कुराहरू चाहिँ आफूले नपुऱ्याइदिन ठगेर चाहिँ अर्को बाटोबाट जाँदाखेरि चाहिँ होइन यहाँ चाहिँ ऊ गरेर भगवान्ले चाहिँ उसलाई के भन्छ परिमाण स्वरूप चाहिँ उसलाई उता चाहिँ लाउरे टाँसेको भित्र छ साथीहरू, यताबाट त देखिन्न होला साथीहरू। अरूहरू चाहिँ मैले देखाउँछु। यो चाहिँ हाम्रो रेशम दाजु, यति हो साथीहरू। सो गाइस, हाम्रो पर्मत दाई, सेते दाई अनि हाम्रो अमृता बहिनी, यो चाहिँ को रे तेरो नाम भन्दै। सो गाइस, हामी चाहिँ अहिले सुपा देउराली मन्दिरमा चाहिँ होइन हामी चाहिँ धेरैजना आएका छौँ होइन। यो हामीले चाहिँ अब नयाँ मान्छेले चाहिँ भ्लगमा देखाउँदैछु। यसलाई चाहिँ देखिसक्नु भएको छ पर्मत दाजु।
Stop it. Get some help.
आफूलाई पनि चिन्नुहुन्न। अनि यहाँ चाहिँ हाम्रो सेते दाई अनि पछि रेशम दाजु सबैजना आएको छौँ साथीहरू। हामी चाहिँ यतातिर पनि छन् हाम्रो ग्याङ यतातिर। यति हो मन्दिरमा चाहिँ साथीहरू, तपाईँले जे माग्यो त्यही पाउँछ भन्ने चाहिँ विश्वास छ होइन। हजुरहरूले चाहिँ यदि झुट बोल्नुभयो भने चाहिँ त्यसको परिमाण चाहिँ पाइहाल्नुहुन्छ। यता चाहिँ एउटा हाम्रो यो चाहिँ हाम्रो ऐतिहासिक मन्दिर हो होइन, पुर्खौँ पुर्खादेखि चल्दै आएको, मतलब कि अब यो चाहिँ एउटा भिरालोमा अड्डेको छ होइन। भगवान्को यति शक्ति छ अरे कि होइन।
तपाईँले झुट बोल्नुभयो भने चाहिँ भगवान्जीले टाँस्न सक्नुहुन्छ। उता चाहिँ एउटा लाउरेलाई टाँसेको छ साथीहरू।
माथि जाऊँ न बरु, उहाँ माथि
वाह क्या सिन है, ल पोज दिनु न। गाइस, यो चाहिँ हाम्रो सुपा देउरालीको चाहिँ डेभलप भएको एरिया रहेछ। यहाँ चाहिँ तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ साथीहरू। गाइसहरू, हामी चाहिँ जाँदैछौँ माथि माथि। गाइस, हामी चाहिँ अहिले नयाँ अर्घाखाँचीको सबैभन्दा ठुलो पुलमा चाहिँ जाँदैछौँ होइन। त्यहाँ गइसकेपछि चाहिँ हामीले सानो सानो क्लिप खिच्छौँ साथीहरू, के कस्तो छ भनेर
हेरिदिनु होला कमेन्ट।
हामी चाहिँ अर्घाखाँचीको सुपा देउरालीको ठुलो मन्दिरमा चाहिँ, ठुलो मन्दिरमा चाहिँ उसमा चाहिँ पुलमा चाहिँ जाँदैछौँ साथीहरू। त्यहाँबाट तल हेर्ने भने त सातो जान्छ होला, गए पनि हामी जाँदैछौँ। कस्तो छ भनेर तपाईँले पनि पुल त देख्नुभयो कि होला नर्मल्ली, त्यहाँ जाने बाटो नि कस्तो छ भनेर पनि देखाउँदैछु।
घन्टा हिँडिसक्यौँ, अझै 2 घन्टा हुन लाग्यो हिँडेर अझै भ्याएन। यति डौ, यति डौ
2 घन्टा त फेरि आउने मान्छेलाई तर्साउलिस्।
तपाईँहरूलाई के थाहा, यति धौ भयो कि, यति धौ भयो कि कसम म त अर्को चोटि म आउँदै आउन्न भनेर यहीँ ढुङ्गो फालेर गएँ, आउन्न भनेर यहीँ ढुङ्गो फालेर गएँ।
यता मेरो भिडियोमा हेरेर बोल। लौ त यति चाहिँ हुनुपर्छ है साथीहरू, यति चाहिँ हुनुपर्छ।
हो कि नखेल्नु यार।
हामीसँग आएका चाहिँ गइसके, हामी चाहिँ हिँड्दैछौँ। उता जानु सक्यो होला।
लु भन त।
गाइजहरू, हामी चाहिँ पुलमा हिँड्दैछौँ। हल्लिने
खतम, बाई बाई।
त डर लाग्छ हल्का हल्का।
हेलो गाइज, यहाँ भुइँचालो आएको के
गोरु त ए मम्मी खसमलाई
यहाँ म्याउ म्याउ भन्ने, बचाऊ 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 भन्ने नि, यो जङ्गलमा खसी पाए ममा त भेटिन्छु। गगन त्यहीँबाट फुङ्गाल्छ, मैले समातेँ।
हिरो बन भनेको एकैचोटि मान्दिनँ।
हिरो बन्छस् र
हामी पारी पुग्न सक्केला।
सकिन्छ यार, अरू मान्छे पुगेर आछन्। यहाँसम्म आएपछि नि पारी त पुग्नै पर्यो नि।
Moments later.
गाइजहरू उहाँसम्म म पुग्नै सकिनँ, डर लागेर म बिहोस भयो भने कसले लटाउँछ। बहादुरकी छोरी आइनिस् र, बहादुरकी छोरी
बुद्धे बहादुरकी छोरी।
बन्जी हान्ने सपना चाहिँ थियो, यस्तो देख्दा त सम्झिन होला साथीहरू।
यहाँ कराए पनि न। राम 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 राम
जय श्रीराम।
जय जय राम, जय होस् जय होस्। म तलै हेरेँ तल।
फर्किन्छौँ बल्ल। झन्डा।
भेटाउनु भयो भने के खानुहुन्छ? म चाउमिन खान्छु। बाटोमा एक भेटाउनु भयो भने के खानुहुन्छ? म चाउमिन खान्छु। हेलो गाइजहरू, उहाँसम्म म पुग्नै सकेन, डर लागेर म बिहोस भयो नि।
लेकिन एक सेकेन्ड।
हामी पारी पुग्न सकेला।
सकिन्छ यार, अरू मान्छे पुगेर।
कसले भन्छ नि
भन्दैन। बहादुरकी छोरी हो भाइ, बहादुर।
बहादुरकी छोरीले त भनिदियो कि।
बहादुरकी छोरी के अरे, बुद्ध बहादुरकी छोरी,
बुद्ध नभन्छ त्यो तुरन्त
ए बुद्धि।
बाउको नाम चिनिने आउँदाखेरि गाई
गाइजहरू हेर्नुहोस्, हँ होइन चटपटे खानुपर्छ कि फेरि नि, मिठो गरायो त त्यो अङ्कलले, होइन हो।
हो र। सो गाई चाहिँ आइज त पछाडि पछाडि
ल भन्
उल्टो हेर्न त डर लाग्छ।
यसरी होइन, यसरी पिङ जस्तो लगाइरह
के,
हामीहरू चाहिँ अहिले
खाने
ल फेरि
टुङमा चढेर पनि फर्किँदैछ। हामीलाई चाहिँ उल्टो हिँड्न चाहिँ डर लागिरहेको छ। यहाँ त कहाँ गएर पछाडि
केही छैन,
कन्न भन्दै रे
कन्नु भन्ने
त्यही त कन्न भन्दै रे।
यो हो जो बनाएको रहेछ कि यो एरिया चाहिँ
हो हो, त्यही हो गनाएको।
कहाँको हो?
त्यही सुँग्दै हिँडे हौ, मेरो नाखा त आएकै छैन यार।
यस्तो नाच्ने आउनु मलाई कति गनाएर यसरी सुँग्दिनँ भने सुँग्न पर्छ र क्या, आफै जान्छ नाखाभित्र।
गगनले यहीँबाट फालिदिनु पर्छ गेहुँ अब त
यहाँबाट फाल्दा त्यसको त केही
उडेर गयो अनि।
जलिसक्छ त्यसैले फाल्ने गर्ने कि।
पेलाइदिने तल यहाँबाट। मैले अलि पराठ खोलामा खसाले गएँ त हड्डी नभेटेपछि भन्न सक्दैन।
शिव शिव।
सुनि अमृता, अलि पराठा खसाले गए त हड्डी नभेटेपछि भन्न सक्दैन। यहाँबाट खसेर त हात मात्रै भाँचिन्छ र त्यहाँबाट तेल खानु मान्छे।
त्यही त यार, भेटिने नि थिएन अन्त, कहाँ गयो अन्त, खै कुनि कता गयो।
खोइ त हामी त थिए
त्यहाँ माथिबाट पेल्दैछु त हेर्न, टुक्रै टुक्रा हुन्छ।
त्यो माथि पर भएको। हो यार,
त्यही भएर जाउँ भनेको एकचोटि।
जाँदा जान्छौँ त्यस्तामा हेर्न पेल्ने पलानले चाहिँ लगाएर रहेछ हामीलाई, उता खसालिसक्यो भने त मरिहाल्छ।
अझ हेर्न त्यहाँ, अझ
त्यही त के,
त्यहाँ तलको भ्यू हेर्न हिँड भनेको मैले।
कहाँ तल
त्यहाँ तल
जाने होइन,
पनि अब
माथिबाट निस्किनु पर्थ्यो। ओइ आइज है, ममताजी हिँडिदिनु भएको छ, के गर्नु, धौ अरे
भएको छ
बिहोस हुन लाग्नु भएको छ।
अमृताजी है।
होइन ममताजी हो,
अमृताजी चाहिँ बिहे सुन खानु भएको थियो अनि हुन चाहिँ सक्नु भएन।
अमृताजी बेहोस हुन लाग्नु भएको थियो, तर हुनु
Stop it.
भएको चाहिँ छैन है गाइसहरू। तल गएर चट्ट मान्छेहरू अझै आउँदैछन्, कोही मान्छे गइसके अनि हामी पनि जाँदैछौँ तल झर्दै, भोक लागिसक्यो।
मान्छेहरू चाहिँ अझै आउँदैछन्।
ओइ आइज है, म त रेशमी आत्महत्या गर्दै हुनुहुन्छ, त्यस्तो नगर्नु होला कृपया।
पैसा आउन के
ए म त गइसकेँ।
जाए बचाउन हिरोको एन्ट्री मार्छ
किन आमाको 9 महिना खर्च गर्ने, 9 महिना खर्च गर्न लागि
बोरा ममता।
9 महिना होइन 20
मेरो मेरो मुटु जल्यो, मेरो कलेजो।
काफल।
बोजूले के भन्छ भन्दाखेरि अङ्कल ल, अङ्कल चाहिँ हतार हतार स्कुल जान्छ अरे, ओए कान्छा भनेर बोलाइदिन्थ्यो। अनि पछि यस्तो अरे, यस्तो भएर तिमीले कि यो नै त्यस्तो यो यत्रो डल्लो हुन्छ त्यो भन्छ के हो भन्दा चाहिँ हो त्यस्तो भनेको थियो नि।
यो ठाउँ मतलब यो माथिलाई यसलाई के भन्छ है भन्नुहुन्थ्यो क्या त, थाहै छैन केही।
अङ्कल त होइन फर्किसकेपछि त बल्ल कान्छा स्याउ ल्याइज स्याउ डल्लो भन्छ त लास्टमा त स्याउ घर
म त भेलीको डल्लो होला कि भनेको त स्याउको डल्लो पो रहेछ साथीहरू।
त्यही भएर त सुनाइरहनु भएको थियो अङ्कल। फेरि आत्महत्या गर्नु छ।
माथि गएर मासुका डल्ला खाने। अब गगन आत्तिएको छ क्यारे, आत्ते खाएको यो खाना खाएपछि टोइलेट जान आत्तिन्छ हो।
म आत्तिकिने
मात्तिकिन चल्यौँ साथीहरू।
आत्तिनु भयो अगाडि चित्ती मारौँ तल।
तर एकदम कस्तो शीतल छ कि मजै आइरह,
मजै मजै
मजै मजा। तपाईँलाई फेलाइदिन्छु मैले देखेँ
कोला रे।
तँलाई।
माथि चाहिँ हाइकिङ जाने यस्तो यस्तो मात्रै जान्छ
पानी पर्ने भयो जस्तो छ।
परे पनि केही हुन्न, यस्तो गर्मी छ, उम्को छ कि धेरै गर्मी।
पानी त घर आउँछ यता हेर्नु, त्यो डस्टबिनको सदुपयोग गर्न सिकाइदिनु।
ल गगन यिनी सबै यो टिपेर त्यहाँ राख्छु।
बरु यसले गऱ्यो हुन्थ्यो यार।
यसरी चाहिँ गर्नुपर्छ हामीले अन्त सिकाइदियो होइन।
ल टिप छिटो, यति धेरै फोहोर छ हेर्नु, के गर्नु।
फोहोर सफै गरेर देखाइँदैन अनि डस्टबिनमा पनि राख्ने।
ल।
डस्टबिनको सदुपयोग हामीले यसरी गर्नुपर्छ।
आफ्नो बेइज्जत। आफ्नो।